नमस्कार दर्शकवृन्द, प्राइम डिबेटमा यहाँलाई स्वागत छ। उपस्थित छु दृष्टिवाणी धिताल। प्राइम डिबेटमा आज हामी देशका युवा वर्गहरू यति बेला जति पनि शिक्षकसँग सम्बन्धित रहेर काम गरिरहनु भएको थियो उहाँहरूको चरम आन्दोलनको प्रसंगलाई उठाउने प्रयासमा जुटिरहेका छौं। शिक्षासँग जोडिएर आउने शिक्षक र शिक्षासँग जोडिएर आउने शिक्षा मन्त्रालय बीचको एक आपसको तालमेल यति बेला बिग्रिएको अवस्थामा छ र यो सँगै विद्यार्थीहरूको भविष्य अन्यलतिरको अवस्थामा गइरहेको छ। यस विषयमा आज हामी विशेष गरिकन अस्थायी यो छुट अस्थायी भन्नुपर्छ, अझ हामीले भन्नुपर्दा छुट अस्थायी करार शिक्षक संघर्ष समितिका संरक्षकसँग कुराकानी गर्न गइरहेका छौं। उहाँहरूको गुनासो के हो, सरकारले किन सम्बोधन गर्न सकिरहेको छैन उहाँहरूको समस्यालाई र के चाहनुहुन्छ, सरकारसँग समन्वयात्मक भूमिकामा उहाँहरू किन पछाडि हुनुहुन्छ भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ भरत के. सी, उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद म्याम।
अब विद्यार्थीको भविष्यसँग प्रत्यक्ष रूपमा जोडिनु भयो, सरकारले एक पटक यहाँहरूलाई चाहिँ यहाँहरूको आवश्यकता महसुस गर्यो र कामका लागि भनेर फरक फरक तरिकाले फरक फरक पोस्टिङ पनि गरिदियो। पछि आएर यहाँहरूले हामीलाई जसरी राखिएको थियो त्यसै अनुसारले चाहिँ हाम्रो जुन किसिमको अवसर हामीले पाउने थियौँ ती अवसरबाट हामीलाई वञ्चित गराइयो र हामीले पाउने अधिकारबाट पनि वञ्चित गराइयो भनेर भनिरहनु भएको छ।
हजुर,
मुद्दा के हो, अलिकति संक्षेपमा जाउन।
खासमा हामी छुट अस्थायी करार शिक्षकहरू हौँ। 2072 साल असोज 2 गतेपछि नियुक्त शिक्षकहरू हौँ। यो राज्यले हामीलाई पक्कै पनि एउटा अस्थायी करार नियुक्ति दिएको हो, तर हामीभन्दा अगाडिका शिक्षकहरू चाहिँ थायी प्रक्रियामा राज्यले लगिसक्यो, तर हामीलाई चाहिँ थायी प्रक्रियामा लगेको छैन। र यो सवालमा अगाडिका शिक्षकहरूलाई जुन प्रकारले चाहिँ एउटा अवसर प्रदान गरेको छ राज्यले,
अस्थायी करारकै पनि थायी प्रक्रियामा गइसक्नु भएको छ 2072 भन्दा अगाडिको क्रममा आउनुभएकाहरू, तपाईँहरूलाई किन लगिएन?
हो गइसक्यो। हजुर हजुर। अब हामीलाई चाहिँ तत्कालीन शिक्षा मन्त्री गोपालमान श्रेष्ठज्यूले 2073 साल चैत 19 गते शिक्षक सेवा आयोगको विज्ञापन भयो। यो आन्तरिक प्रक्रियाको विज्ञापन, त्यो विज्ञापन हुनुभन्दा अगाडि सम्पूर्णलाई हामीले चाहिँ अवसर दिनुपर्छ भन्ने हिसाबले मन्त्री परिषदबाट निर्णय भएर संसदमा पेश भयो र हामी आन्तरिक पर्यौँ भन्ने ढुक्क थियो हामीलाई। तर एउटा षड्यन्त्रकारी तरिकाले चाहिँ हामीलाई संसदमा गएर काटेको पनि थाहा भएन, पास के भयो त्यो पनि थाहा भएन, संसदबाट पास भयो।
संसदबाट काटियो यहाँहरूको गुनासो।
अनि पास भइसकेपछि एकाजना केहीजना जो हाम्रो गोप्य स्रोतले खुलायो कि तिमीहरू त काटियो, तिमीहरू चाहिँ आन्तरिकमा परेनौ भन्यो। अनि हामी चाहिँ त्यो राष्ट्रपति कार्यालयमा गएर लामो समयसम्म अड्यो। त्यति बेला चाहिँ शिक्षाको विधेयक र चिकित्सा शिक्षाको विधेयक पनि लामो समय अड्डेको थियो र राष्ट्रपतिलाई विवादित अवस्था आउने सिर्जना हुन्छ भनिसकेपछि त्यो अन्तिम अवस्था आएर पास भयो र ऐन पास भइसकेपछि हामी छुटिएर 2072 साल असोज 2 गतेसम्मलाई मात्रै आन्तरिक प्रक्रियामा समावेश गरिएको रहेछ। यो विभेदका विरुद्धको यो हाम्रो आवाज हो। किनभने के हामी त्यसका निम्ति पहिले नै जन्मिनु पर्ने? के हामीले चाहिँ पछाडिको कनिष्ठ हो भनेर चाहिँ के अवसर नपाउने? त्यति बेलाको अवस्था। अहिले आएर राहत शिक्षकलाई आन्तरिक दिने कुराहरू चाहिँ भइरहेछ, बाल विकास शिक्षकलाई भइरहेछ। अनि हरेक प्रकारको शिक्षकलाई एकै प्रकारको शिक्षक बनाउने भनिरहँदाखेरि के हामी यो विभेदमा पर्ने? हामी त थायी दरबन्दी कार्यरत शिक्षक हो नि। 6 महिनाको करार अवधि सेवा थियो, 6 महिनामा हटाउनुपर्छ राज्यले। यो हामीले गरेको समस्या होइन
6 महिनाका लागि भनेर यहाँहरूलाई चाहिँ नियुक्ति दिइयो र 6 महिना पछाडि चाहिँ कन्टिन्यू पढाउन चाहिँ दिइयो, तर जुन किसिमको थायी प्रोसेसमा लानुपर्ने थियो त्यसमा चाहिँ लगिएन भनेर यहाँहरूले चाहिँ यो मुद्दा चाहिँ उठाउनु भएको हो।
हो। नियुक्ति दिइन्छ के हो? हजुर हजुर हो।
अब सरकारसँग यहाँहरूले एउटा खालको वार्ता पनि गरिरहनु भएको छ, आफ्ना समस्या लिएर पनि गइरहनु भएको छ, तथापि त्यो सँगै आन्दोलनमा पनि उत्रिनु भएको छ।
सरकारसँग
एकातिर विद्यार्थीहरूप्रति यहाँहरूको गैर जिम्मेवारीपूर्ण अवस्था देखिन्छ, अर्कोप्रति यहाँहरू आफ्नो जुन अधिकारका लागि लडिरहनु भएको छ। विद्यार्थीलाई अप्ठ्यारोमा पारेर आन्दोलन गर्नुको पछाडि अर्को कुनै पनि किसिमको उपायहरू नसुझेर हो अथवा अब सरकारलाई हामीले यस्तै किसिमले दबाब दिँदाखेरि चाहिँ सरकारले मान्छ भन्ने खालको भ्रममा पर्नु भएको हो, के हो यो?
अब यसो सरकारसँग हाम्रो वार्ता भइरहेको छैन, भ्रम नहोस्। राहत शिक्षक र बाल विकास शिक्षकसँग सरकारले वार्ता गरेको छ र अन्य प्रकारका स्रोत व्यक्तिहरू हुनुहुन्छ, अनि त्यसपछि हामी 2072 सालभन्दा पछाडि नियुक्त छुट अस्थायी करार शिक्षकहरू छौँ। अनि त्यसै गरेर हाम्रो विद्यालय कर्मचारी छ, द्वन्द्व पीडित शिक्षक छ, सट्टा शिक्षक छ, अनि विद्यालय कर्मचारी, विशेष विद्यालयको शिक्षक छ, लगायत धेरै प्रकारका शिक्षकहरू अझै बाँकी छन्। र त्यो सवालले यो राहत शिक्षकसँगको वार्ताको भ्रमहरूमा नजाओस्। र एउटा कुरा के हो भने राहत शिक्षक भन्दा हामी त थायी दरबन्दीमा कार्यरत शिक्षक हौ नि। राहतलाई थायी दरबन्दीमा ल्याउने र राहतलाई मात्रै भिडाउने कुराको हामी मान्ने छैनौँ।
राहतलाई थायी दरबन्दी दिइरहँदा सरकारहरू तपाईँहरूलाई सौतेनी आमाको छोराछोरी त होइन, किन छुट्याउन खोज्दैछ त?
हो, यहीका विरुद्धमा हो।
यो कुरामा तपाईँहरू कतै अलिकति क्यापेबल हुनुहुन्न अथवा सरकारले कुन तरिकाले मूल्याङ्कन गरिरहेको छ त्यो विषयलाई पनि उठान गर्नुपर्ने अवस्था राखिन्छ कि?
हो, क्यापेबलका कुरा गर्नुहुन्छ भने हामी भन्छौँ राज्यलाई हामीले स्वतः थाहै पनि मागेका छैनौँ। हामीले राज्यलाई भनेको के हो भने अरू प्रकारका शिक्षकलाई जस्तो अवसर दिइन्छ त्यो अवसर हामी खोज्छौँ। हामी भनेको शिक्षक सेवा आयोगको वैकल्पिक परेकाहरू हौँ, थाहै बाहेकका है, थाहै भए त स्वतः थाहै भइहाल्यो, तर हामी वैकल्पिकमा परेका, करार लिस्टमा परेका लगायत एउटा प्रक्रियागत रूपमा जिल्ला शिक्षा कार्यालयबाट एउटा चाहिँ निष्पक्ष इक्जाम चाहिँ पास गरेर आएको टिममा पर्छौँ हामीहरू। हामी क्यापेबल भएर हिजो किन संसदमा हामी काट्यौँ भन्दा त्यही शिक्षकले षड्यन्त्र गरेको। यो न्यू जेनेरेसन शिक्षकसँग प्रतिस्पर्धा गर्न सकिँदैन र हामी फेल हुन्छौँ, हामी अनुत्तीर्ण हुन्छौँ र काटेको। अहिले राहतले पनि यिनीहरूसँग प्रतिस्पर्धा गर्न सकिँदैन भनेर हो। हामी त भन्छौँ ल त्यो हालसम्म हो, हामी प्रतिस्पर्धा गर्न तयार छौँ।
खुल्ला प्रतिस्पर्धा होस्, यहाँहरू भिड्न तयार हुनुहुन्छ।
हामीहरू राहतलाई दरबन्दीमा ल्याउन पर्छ अनि दरबन्दीमा आइसकेपछि हामी त्यो टिमसँग सबै चाहिँ के अरे प्रतिस्पर्धा गरौँ अनि त्यसपछि जति अवसर अरूले प्राप्त हुन्छ त्यो अवसर हामीले प्राप्त गर्नुपर्छ। यद्यपि तत्कालीन अवस्थामा हामी विस्थापित हुनबाट बच्नुपर्छ। यो प्रक्रिया लामो छ नहोस्।
अब यो नयाँ शिक्षक र पुरानो शिक्षकहरू एउटै ओहदामा रहेर लगभग लगभग एउटै समानान्तर ओहदामा रहेर बिचेका
नयाँ पुरानो भन्ने छैन, मैले भन्दैछु राहत शिक्षक पनि धेरै पुरानो शिक्षक होइन। र अर्को कुरा के हो भने राहत शिक्षकले आन्तरिक पाउने भनेको सङ्घीय शिक्षा ऐन जबसम्म आउँदैन तबसम्मको शिक्षकले आन्तरिक पाउने हो। तर हामी 3.5 वर्षभन्दा बढी काम गरेको भइसक्यो, तर हामी राहतले अहिले नियुक्ति भएकोले पनि आन्तरिक पाउने, तर हामी लामो समयदेखि नियुक्त भएकोले आन्तरिक नपाउने, यो राज्यको विभेदकारी नीति एक कुरा।
राज्यले तपाईँहरूमाथि नै विभेदकारी नीति चाहिँ किन अवलम्बन गर्छ, यो चाहिँ भनिदिनुहोस् न मलाई।
राज्यले एउटा कुरा के ठानेको छ भने
के स्वार्थ छ राज्यको तपाईँहरूलाई अवलम्बन गर्नु, तपाईँहरूलाई निरुत्साहित गर्नु, तपाईँहरूलाई बेरोजगार बनाउनुको पछाडि राज्यको के स्वार्थ हुन सक्छ?
हो, त्यो स्वार्थ भनेको राज्यले मासको माग पुरा गर्न चाहन्छ। जसले आएर काठमाडौँमा ढुङ्गा मुढा गर्यो, जसले आएर काठमाडौँमा निषेधित क्षेत्र तोड्यो, जसले टाउका फुटायो, जसले चाहिँ राज्यसँग लड्यो, त्योले मात्र अधिकार पाउने आजको नियत होइन। हिजोदेखि राजनीतिक परिवर्तनका इतिहासका कुराहरू देखिने भने यी आन्दोलन नगरेपछि हुने रहन्छ भन्ने सवालका कुराहरूमा आज राहत र बाल विकासमा मात्रै सहमति गरेको छ। तर मैले भन्छु त्यो हिजो गरेको सहमति भनेको एउटा परिपक्व सहमति चाहिँ होइन। जसो त्यो मासले गर्न पर्ने सहमति हो त्यो सहमति गर्न सकेको छैन, यद्यपि राज्यले सहमति गरेको छ। तर अन्य धेरै प्रकारका शिक्षक छन् नि, सट्टा शिक्षक भनिरहेको छु, अनि स्रोत व्यक्ति शिक्षकहरू छन्, बाल विद्यालय कर्मचारीहरू छन्, विशेष विद्यालयका शिक्षकहरू छन्, लगायत अन्य प्राविधिक धारका शिक्षकहरू पनि छन्। र हामी 2072 असोज 2 पछि नियुक्त थायी दरबन्दीमा कार्यरत अस्थायी करार शिक्षकहरू, यी धेरै प्रकारका शिक्षकहरू त अझै बाँकी छौँ नि। राज्यले नगर्नुको मेन कारण भनेको मास हेरेको छ, सङ्ख्या हेरेको छ। तर हामी भन्छौँ सङ्ख्या हो, सङ्ख्या ठुलो कुरो होइन, मुद्दा ठुलो कुरो हो।
तपाईँहरू सङ्ख्यामा कमी हुनुहुन्छ,
र अर्को कुरा के हो भने एउटा सवालमा हामीले भन्ने कुरा हरेक कुराहरूमा के छ भने समस्या चाहे हजारौँलाई परोस् चाहे एउटालाई होस्, समस्या समस्या हो। हजारौँलाई चाहिँ के अरे एउटा चाहिँ अवसर दिँदाखेरि एउटालाई भए पनि अवसरबाट वञ्चित गर्न हुँदैन, यो अन्यायपूर्ण हुन्छ। र यतिसम्म कि अन्याय अति नै अन्याय भने अन्यायको विरुद्धमा आक्रोश चाहिँ पैदा हुन्छ फेरि, किनभने यसरी विभेद गर्न पाइन्छ।
तपाईँहरू के गरी अब यो मुद्दालाई बहसको माध्यमबाट सरकारलाई सुनाउने अथवा समन्वयकारी भूमिका निर्वाह गरिरहेको पक्षसँग साक्षात्कार चाहिँ कसरी गर्नुहुन्छ त? मासको हिसाबले पनि कमी हुनुहुन्छ एक हजुर,
हामी 13,000 छौँ, हामी करिब 13,000को सङ्ख्यामा छौँ। तर कस्तो ठाउँमा छौँ भने थायी दरबन्दीको शिक्षक चाहे रिटायर होस् अथवा सरुवा होस्, कुनै कारणले गर्दा त्यो दरबन्दी रिक्त भयो भने त्यो ठाउँमा पुग्छ। त्यो ठाउँ भनेको अत्यन्त विकट ठाउँ हो, अत्यन्त चाहिँ दुर्गम ठाउँ हो।
दूर दराजमा चाहिँ यहाँहरू कार्यरत हुनुहुन्छ।
हो, दूर दराजमा कार्यरत छौँ।
तपाईँलाई चाहिँ एउटा कुरा भन्छु म, मासकै कुरा सुन्ने हो भने पनि राज्यले पावर र पहुँचका आधारमा स्रोत व्यक्तिहरूलाई अहिले के भनेको छ, स्रोत व्यक्ति नराख्ने भन्ने गरे होइन, तर अहिले के गरेछ, आवश्यकता परेको खण्डमा स्थानीय तहले स्रोत व्यक्ति राख्ने भनेको छ। त्यो भने स्रोत व्यक्ति चाहिँ रहिरहन दिने भने हो नि, होइन?
हो,
हो, त्यो सवालमा हामीलाई दूर दराजमा छन् यिनीहरू, यिनीहरू त थोरै छन् भन्ने सवालमा राज्यले अलि अवहेलना गरेको हो। तर हामी क्वालिफाइड छौँ, हामी राज्यले गरेको विभेदका विरुद्धमा हामी लड्छौँ। कि त अवसर सबैलाई हुनु पर्यो, कसैले नभए पनि ठिक छ फेरि, तर कसैलाई दिँदाखेरि कसैलाई अवसरबाट वञ्चित गरिन्छ भने यो सवालमा हामीलाई कुनै पनि हालतमा मान्य हुँदैन।
करारलाई दिएन भने तपाईँहरू चुप लागेर बस्न तयार हुनुहुन्छ। त्यसो भए
छैनौँ।
तपाईँले त्यस्तै कुरा गर्नुभयो नि त, यति बेला उनीहरूलाई दिइँदैन भने हामीलाई पनि ठिकै छ भनेर हामी पन्छिन सक्ने अवस्थामा रहन सक्छौँ भन्ने कुरामा बाझिएको छ है तपाईँको यति बेलाको पङ्क्ति।
त्यो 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 भनेको कुरा के हो भने, तर दिइयो नि, योभन्दा अगाडि 2072 भन्दा अगाडिलाई दिएन।
2072 पछिको कुरामा त त्यो प्रसङ्ग फेरि मेट हुन सकेको छैन नि त, हिजो बेलुका मात्रै पनि।
अनि मैले भन्न खोजेको कुरा यो हो, 2067 साल 10 महिना 9 गते करार शिक्षकको नियुक्ति प्रक्रिया सुरु भएको छ।
हजुर
त त्यो करार उही प्रक्रियामा गएको करारले आन्तरिक पाउँछ। संविधान जारी गर्नुभन्दा अगाडि मिति राख्नुको अर्थ के थियो? कहिले भनेपछि 9 संशोधन त 2074 साल कार्तिक 7 गते भएको छ, होइन? हो, त्यो मितिसम्म राखिदिएको भए पनि सबै अर्थ थियो क्या। तर करिब करिब 2-2.5 वर्षको चाहिँ नियुक्त भएका शिक्षकलाई छुटाउँदाखेरि आएको समस्या होइन यो। हामीले चाहिँ आन्तरिक प्रक्रिया गराउने होइन, तर चाहिँ त्यही संविधानको फलो गर्ने, तर संविधान जारी गरेको मिति किन राख्यौँ? तपाईँलाई यो मैले चाहिँ भन्न चाहन्छु, 8औं संशोधन भएको थियो 2073 साल असार 15 गते है, तर मिति राखेको छ 2072 असोज 2 सम्म, होइन?
हजुर हजुर, 2 गतेसम्मको। हजुर,
2073 असार 15 सम्म 8औं नियुक्ति के अरे 8औं संशोधन भएको शिक्षा ऐनको, अनि फेरि 9औं संशोधन 2074 साल कार्तिकको 6 गते भयो। के का लागि भयो? प्रतिशत बढाउनलाई, जो 49% आन्तरिक र चाहिँ 51% खुल्ला थियो नि, त्यसलाई
भनेपछि यो 80 र 20 को जुन कुरा थियो त्यो कुरा पनि यहाँहरूसँग चाहिँ रिलेटेड नहुने नै भयो, त्यो अन्तर्गत पनि पर्नु भएन।
परेन भने जस्तै अहिले ड्राफ्टमै हामी काटेका छौँ, ड्राफ्टमै छैनौँ हामी।
हजुर
भन्नलाई के हुन्छ भने ड्राफ्ट भनेको परिवर्तनशील चिज हो, तर ड्राफ्टमा केही न केही त आउनु पऱ्यो नि, मूल जरो त आउनु पऱ्यो नि।
हजुर,
राहतको 20% आउँदाखेरि यो के अरे करार शिक्षक, अस्थायी करार शिक्षकको सवालमा त केही न केही आउनु पऱ्यो नि। तर शिक्षक महासङ्घ र मन्त्रालय, शिक्षा मन्त्रालय बिचको बीच बुझे सहमतिमा हामी छौँ त्यहाँ, तर यकिन रूपमा राखिएको भन्दा पनि घुमाउरो तरिकाले राखिएको छ त्यहाँ।
कसरी घुमाएर के भनेर राखिएको छ?
आन्तरिक परीक्षामा छुटेका अस्थायी शिक्षकका सम्बन्धमा भनेको छ 2000 विक्रमसम्म 2075 साल असारमा लिएको आन्तरिक परीक्षामा विविध कारणवश समावेश हुन नसकेका शिक्षकका लागि कानुन निर्माण गरी एकपटकका लागि आन्तरिक दिने भनेको छ।
हजुर
विविध कारणवश भनेको 2072 असोज 2 भन्दा पछाडिको शिक्षक मितिका कारणवशले छुटेको हो, यो हो।
हजुर हजुर,
त्यही दाबीका साथ शिक्षक महासङ्घ र मन्त्रालय बीचको बीच बुँदे सहमति अक्षरशः कार्यान्वयन गर्नुपर्छ। अनि हामी सहमति गर्छौँ, कार्यान्वयन गर्दैनौँ भने सहमति गर्नुको अर्थ के? र हरेक चिज आन्दोलनै गर्नुपर्छ अथवा चाहिँ राज्यसँग भेट्नै पर्छ, राज्यमा चाहिँ के अरे भएका चाहिँ विभिन्न चाहिँ संरचना सम्पत्तिहरू भत्काउनै पर्छ, नष्ट गर्नै पर्छ। यो व्यथिति जबसम्म बच्चा नरहेपछि दुध खान पाउँदैन भने जस्तै अवस्थामा राज्यले यो कुरामा केयर गर्नुपर्छ भन्ने सवालमा हो। अब त्यो कारणले गर्दाखेरि हिजो संसदमा म आफू पनि गएको थिएँ, भित्र संसदहरूलाई बोल्न लगाएको थियौँ। भन्नुको मतलब राज्यले काम लगाउँदासम्म लगाउने शिक्षकलाई अनि अहिले चाहिँ त्यो तह लगाउन खोजेर हुन्छ, काम गर्दासम्म ल 20 वर्षसम्म अस्थायी काम गर्दासम्म त्यो शिक्षक क्वालिफाइड हुन्छ नि त। तर ऊ चाहिँ जब उसलाई चाहिँ अवसर दिनुपर्छ, उसलाई चाहिँ केही गर्नुपर्छ भन्ने सवालमा चाहिँ अयोग्यको चाहिँ बिल्ला भिराइन्छ, काम गर्दासम्म योग्य हुने होइन। तर चाहिँ जब उसलाई चाहिँ केही चाहिँ के अरे अवसरको लागि उसलाई प्रक्रियामा लगाइने भन्दाखेरि ऊ अयोग्य, अनक्वालिफाइड होइन, त्यो भन्ने कुरा चाहिँ जुन एउटा घृणा तरिकाले हेरिन्छ। मैले चाहिँ सबैलाई आह्वान अथवा भन्न चाहन्छु, कृपया हरेक सवालमा यस्ता लज्जास्पद कुराहरू चाहिँ हामीले गर्न हुँदैन, किनभने हरेक क्षेत्रमा हरेकको प्रतिष्ठा छ। हामीले स्वतः थाहै मागेका होइनौँ
तपाईँहरूको प्रतिष्ठाको लडाईँ भयो यो। अब यो प्रतिष्ठाको लडाईँका निमित्त तपाईँहरू के गर्नुहुन्छ, सरकार पक्षले कस्तो किसिमको समन्वयकारी भूमिका चाहिँ निर्वाह गरिदिनुपर्छ भन्ने लगायतका विषयमा हामी एकैछिनपछि कुराकानी गर्नेछौँ।
हो।
कार्यक्रममा पालो भएको छ विश्रामको। दर्शकवृन्द, हामी विश्राम पछिको समयमा फेरि पनि उपस्थित हुने नै छौँ, हामीलाई हेर्दै रहनुहोला।
फेरि पनि स्वागत छ दर्शकवृन्द प्राइम डिबेटमा। आज हामी बहस गरिरहेका छौँ शिक्षा क्षेत्रसँग समन्वयकारी भूमिका निर्वाह गरिरहनुभएका शिक्षकहरू एक आपसमा, अझ भनौँ एक आपस सँगसँगै सरकार पक्षसँग पनि यति बेला एउटा मुद्दाका विषयलाई लिएर आन्दोलनरत हुनुहुन्छ र उहाँहरूको माग पूरा नभएको, उहाँहरूको समस्यालाई सम्बोधन नगरिएको भन्ने किसिमको सरकार पक्षलाई चाहिँ आक्षेप पनि लगाइरहनु भएको छ। शङ्का उपशङ्काको घेराभित्र शिक्षकहरू जसरी रुमल लिनु भएको छ त्यसलाई हेर्ने हो भनेदेखि यति बेला छुटेका, छिटपुट भएका, अझ भनौँ अस्थायी रहेका, कतै करार रहेका हरेक शिक्षकहरूसँग चाहिँ यति बेला एउटा किसिमको माग छ र त्यो मागलाई चाहिँ सरकारले सम्बोधन नगरिदिएको भन्ने गुनासो पनि रहेको छ। यो गुनासाका लागि उहाँहरू के कतिसम्म काम गर्दै हुनुहुन्छ भन्ने लगायतका विषयमा हामीले कुरा गर्यौं। अब हामी यस समस्याको समाधानका पक्षहरू के हुन सक्छन् र न्यूनीकरणका विषयहरू के हुन सक्छन् भन्ने विषयतर्फ लाग्न चाहन्छौँ र फेरि पनि स्वागत गर्छु। हामीसँग हुनुहुन्छ भरत के. सी, जो चाहिँ विगत लामो समयदेखि आन्दोलनरत हुनुहुन्छ र यस आन्दोलनलाई एउटा सीमामा पुर्याउने, एउटा छेउमा किनारा लगाउने भन्ने एउटा प्रयासमा पनि जुट्नु भएको छ। फेरि पनि स्वागत छ सरलाई।
हस्, धन्यवाद।
अब यो लामो समयदेखिको जुन किसिमको माग सम्बोधन नभएको विषयलाई लिएर तपाईँहरू अलिकति एग्रेसिभ हुनुभएको थियो सरकार पक्षसँग, स्थानीय स्तरबाट अभिभावकहरूले चाहिँ के चाहेका छन्?
हजुर,
तपाईँहरूको भूमिका त्यहाँ अभिभावकहरूलाई चाहिँ पाच्य छ अथवा उनीहरू पनि सरकारले जस्तै सरकारको तरिकाबाट चाहिँ काम भइदियोस् भन्ने चाहन्छन्? के छ उनीहरूको अपेक्षा? यसबारेमा अलिकति थोरैमा कुरा गरौँ न।
अब अभिभावकको चाहना भनेको गुणस्तरीय शिक्षा हुनुपर्छ, बालबालिकाले चाहिँ एउटा राम्रो शिक्षा प्राप्त गर्नुपर्छ भन्ने सवालमा हो। त्यही सवालको सपोर्टको लागि केही समय पनि विद्यालयमा अप्ठ्यारो भए पनि हामी पनि त्यही चाहन्छौँ र विद्यार्थी जुन विद्यालयमा जुन अलिकति पठन पाठनको केही समस्या होला आफ्नो पाटो, तर के भने हामीलाई आफै पीडित छौँ, हामीलाई आफै मानसिक टर्चर छ, हाम्रो जब चाहिँ चैत
यस्तो अवस्थामा तपाईँहरू गुणस्तरीय शिक्षा कसरी दिन सक्नु भएको छ र अभिभावकहरू ढोक्क रहने त?
हो। त्यही सवालमा हाम्रो चाहिँ यसले व्याख्या गरेको छ चैत मसान्तसम्म भनेको छ, आउँदो चैत मसान्तसम्म भनेको छ।
हो,
अनि आफै समस्यामा छौँ अनि हाम्रो मागहरूका निम्ति कम्तीमा राज्यको ढोका ढकढक्याउन चाहिँ हामी आउनुपर्ने र नेपालमा चाहिँ एउटा चाहिँ स्वतन्त्र रूपमा आफ्नो चाहिँ केही माग र मुद्दाको बारेमा राख्न पाउने अधिकार पनि भएको कारणले गर्दाखेरि हामी यो मुद्दाका लागि पनि अगाडि बढेका छौँ। यद्यपि पढाइकामा केही त असर त पुगेको
ऐन रायका लागि चाहिँ मन्त्रालयमा यहाँहरूको मागको कुरा चाहिँ पुगिसकेको छ, यहाँहरूको मुद्दा उठान भइसकेको छ।
हो, पुगेछौँ। छैन, म
कसरी यसलाई अब यो सरकारले, मन्त्रालयले चाहिँ यहाँहरूका कुरालाई कसरी लिएको छ? जस्ट एकदम पोइन्टमा जाउँ है, हामीसँग अब धेरै टाइम पनि छैन।
अब मन्त्रालयले त त्यति पोजिटिभ लिएको छैन कसैका पनि बारेमा, होइन? जस्तै हिजो राहतको शिक्षकको सवालमा पनि त्यति धेरै चाहिँ पोजिटिभ चाहिँ मैले
सहमति त तै पनि भएको छ उनीहरूको विषयलाई लिएर भन्ने समाचारहरू सम्प्रेषण भइरहेका छन्।
सहमति त हेर्नुहोस् न, के अरे तोकिए बमोजिम खुल्ला स्ल्यास आन्तरिक प्रतियोगिता बनाइनेछ। स्ल्यास भनेको हो कि खुल्ला हुन्छ कि आन्तरिक हुन्छ भनेको छ, होइन? स्ल्यासको भाषा बुझ्नुपर्छ क्या, होइन? त्यो सवालले गर्दा ढोक्क भएर राहत शिक्षकहरू पनि अलिकति लाग्नुपर्ने। हामी भनेको समस्या पीडित शिक्षक हौँ, हो त्यो कारणले गर्दाखेरि एकताबद्ध भएर लाग्ने हिसाबमा अगाडि बढौँ भन्ने सवालको पनि हाम्रो यो जिस्ट रहेको छ।
राहत र तपाईँहरू बीच पनि कसलाई कसले उछिनेर को अगाडि जाने र कसका कुरा चाहिँ सरकारले सुनिदिने भन्ने एउटा किसिमको अभ्यासमा जारी हो,
त्यो मान्यता होइन मात्रै के हो भने उहाँहरूसँग देशभरिमा चाहिँ सङ्ख्या एउटा चाहिँ बढी छ, हामीमा अलि कम होला, तर मुद्दा त जटिल सबैका हुन् नि।
बढी छ। हजुर
हामी अहिले सङ्ख्यामा लड्ने भन्दा मुद्दामा लड्ने हो, त्यो विषय हो उहाँहरूसँग।
हजुर।
तर खासमा उहाँहरूसँग त्यस्तो डिबेट भन्ने कुरा चाहिँ होइन, तर सबैले अवसर पाउनुपर्छ भन्ने चाहिँ हो फेरि।
अब यो विधेयक निर्माणको प्रक्रियामा यहाँहरूको भूमिका कस्तो हुन्छ?
हजुर,
सरकार पक्षले चाहिँ कस्तो किसिमको सहजीकरण गरिदिनुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब खासमा यसो छ, संसदहरूले असाध्यै शिक्षकको बारेमा चासो दिनुभएको छ, किनभने लामो समयदेखि कार्यरत शिक्षकहरू हो, होइन? त्यो शिक्षकहरूलाई बिना प्रक्रिया हटाउँदाखेरि कसैलाई पनि पाच्य विषय होइन, किन काम गर्दासम्म ऊर्जाशील उमेर चाहिँ लगाउँदासम्म काम गराउने अनि लास्टमा चाहिँ उहाँहरूलाई चाहिँ बाइपास गर्न खोजेर हुँदैन, किनभने हामी पनि विद्यार्थी हो, होइन? अनि सबै विद्यार्थी शिक्षक बन्दैन, तर शिक्षक बन्ने अठोट बोकेको व्यक्ति भोलि शिक्षक बनेर के गर्छु भन्ने प्लान बोकेको हुन्छ। अब हाम्रो प्लान भनेको शिक्षक बन्ने हो। त्यसैले सरकारले चाहिँ को ढोका ढकढक्याउने भनेकै के हो त? हाम्रा जुन के अरे प्रतिनिधि सभाका सदस्यहरू अथवा सांसदहरू भनौँ न, भोलि पास गराउने त्यो सांसदहरू, त्यो सांसदहरू गम्भीर हुनुहुन्छ। त्यो सवालमा आन्तरिक प्रक्रियाबाट चाहिँ हामीलाई चाहिँ प्रक्रियामा लगिन्छ भन्ने सवालमा हामी चाहिँ त्योमा चाहिँ कम्तीमा पनि हामी चाहिँ ढुक्क छौँ अथवा चाहिँ उहाँहरूले त्यो सहयोग गर्नुहुन्छ।
हजुर, अब समन्वयको दिशामा हाम्रो मास अलिकति कम भएको कारणले गर्दा सरकारले हामीलाई सुनिदिएन। सरकारमा भएका व्यक्तिहरूले जो सत्तामा रहेका छन् उनीहरूले चाहिँ हाम्रा विषयलाई अलिकति उठान गरिदिएनन् भन्नुभएको छ।
अब हजुर, मास
प्रतिपक्षले चाहिँ यहाँहरूलाई अलिकति उकासिरहेको छ,
छैन, प्रतिपक्षसँग छैन, प्रतिपक्षले उकासेको भन्ने नो, हामी सत्ता पक्षसँग लड्छौँ, सत्ता पक्षसँग लड्ने हो। प्रतिपक्षले सहयोग गर्ला आफ्नो ठाउँमा हो, छैन छैन, त्यो छैन।
होस्टेमा हैसियत गरिदिएको छ, त्यसकै बलबुतामा पनि तपाईँहरू अलिकति माथि जान सक्ने अवस्था रहन्छ कि?
मैले तपाईँलाई म ढुक्क खान्छु, म आफै त्यसको संरक्षक हो। अहिले प्रतिपक्ष एकजनासँग गएर पनि ल है हाम्रो मुद्दा यो भन्ने सवाल म आफै पनि बोलेको छैन, किनभने माग पुरा गर्न सत्ता पक्ष हो नि त। सत्ता पक्षले चाहिँ तपाईँको काम चाहिँ गर्ने बेला चाहिँ तपाईँको काम गराउने, अहिले चाहिँ हामी प्रतिपक्षमा गएर त्यसलाई चाहिँ एउटा भिडाउने प्रवृत्तिमा लागेको अवस्था हो, नो, कुनै पनि होइन। तर हामी मास पनि कमजोर होइन। राहत शिक्षकको कति आएको छ काठमाडौँमा? 2000 2500 बढीमा 3000को एभरेज आएको छ। त्यो त हामीसँग 13,000को सङ्ख्या छ। हामी त अहिले आह्वान गरेका छैनौँ, देशभरिबाट साथीहरूलाई आह्वान गऱ्यौँ भने त्यो आउँछ माग, फेरि पनि आन्दोलनबाटै माग पुरा हुन्छ भने हामी आन्दोलन गर्न तयार छौँ। तर समान अवसर दिनुपर्छ, कसैलाई पनि विभेद गरेर राज्यले चाहिँ काखा र पाखाको प्रविधि गर्न हुँदैन। संविधानमा रोजगारीको हक पनि छ अनि समानताको हक पनि छ।
हजुर, अब शिक्षा ऐनको संशोधनको विषयमा पनि यहाँले अलिकति कुरा उठाइसक्नु भएको छ। हामी एकदमै अन्तिममा छौँ।
हजुर हजुर हजुर,
मेरो अन्तिम जिज्ञासा, तपाईँहरू माग पुरा भएन भने के गर्नुहुन्छ?
माग हाम्रो नेपाल शिक्षक महासङ्घले पुरा गरिदिन पर्छ, किनभने 20 बुँदे सहमतिमा 19 नम्बर बुँदामा हामी छौँ। त्यो कारणले हाम्रो अभिभावक शिक्षक महासङ्घ हो र शिक्षक महासङ्घलाई आह्वान गर्छौँ, हिजो तपाईँहरूसँग चाहिँ च्यालेन्ज गर्नेहरू चाहिँ महासङ्घ चिन्दैन भन्नेहरू चाहिँ तपाईँको अहिले आफै तपाईँहरूले वार्तामा लगेर जानुभएको छ भने हामीलाई पनि कमजोर नठान्नुहोस्। हामी पनि एउटा शिक्षकका हिस्सा हौँ र त्यो कारणले गर्दाखेरि माग पुरा भएन त्यसपछिका विकल्पहरू महासङ्घले चाहिँ त्यो हाम्रो माग सम्बोधन गरेर भनेपछिका विकल्पहरू धेरै विकल्पका बाटा छन्। राज्यसँग कसरी माग सम्बोधन गराउने, राज्यलाई कसरी च्यालेन्ज गर्ने भन्ने सवालका चाहिँ त्यो हामी त्यस्ता
के गर्नुहुन्छ तपाईँहरू? जस्तै विकल्पको बाटाहरू भनेर के कुरालाई सम्बोधन गर्नुभएको हो?
विकल्पको बाटो भनेको अन्तिम बाटो आन्दोलन हो। आन्दोलनका स्वरूपहरू कसो लैजाने भन्ने हो।
आन्दोलनको क्रममा जानका लागि मासको एकदमै कमी छ, तपाईँले यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ।
हामी कम छैन।
अब यो कसरी जानुहुन्छ?
गोविन्द केसी एकजनाले त तपाईँको चाहिँ एउटा चाहिँ स्वास्थ्यमा चाहिँ सुधारको गर्नुभयो भने हाम्रो 13,000 कम हो। 13,000मा हाम्रो योभन्दा अगाडिको शिक्षकहरू चाहिँ छुटकराहरू अनसन बसेको, हाम्रो नरबहादुर बस्नेत चाहिँ सल्यानको साथी चाहिँ अनसन बस्नुभएको। भनेपछि तपाईँको हामीले गरेको आन्दोलन त 2074 साल असोजको 9 गतेदेखिको आन्दोलन हो हाम्रो।
तपाईँहरू सङ्घर्ष आन्दोलनमा जाने कि वैचारिक आन्दोलनमा जाने भन्ने विषय चाहिँ एकदमै ठुलो हुन जान्छ है।
हामीले त पहिले त सकारात्मक हो, सकारात्मक तरिकाले हामीले चाहिँ राज्यलाई चाहिँ भनिरहेको छौँ, हामी सबै प्रकारका शिक्षकलाई समान अवसर दिन पर्छ, कसैलाई पनि विभेद गर्न हुँदैन।
फेरि
तर राज्यले नसुन्देपछिको विकल्पका स्वरूपका हाम्रा आन्दोलन सकारात्मकले मात्रै त जान सक्दैन, हरेक प्रकारको आन्दोलन गर्न पर्ला होइन। निषेधाज्ञा तोडेर त वार्ता बोलाउँदो रहेछ, अनि त्यो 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 तोड्ने प्रकारको जनशक्ति त हामीसँग छ नि। 13,000 भने कम हो, त्यो मध्येमा ल 2,000 आए पनि मास त ठुलै हो नि। त्यो प्रकारको अनसनसम्मका हाम्रा त साथीहरूले भनेका छन्, अब गर्ने के, अरूलाई अवसर दिन्छ भने हामीलाई अन्याय हुन्छ, हामी आत्मदहसम्म गर्छौँ भने।
तपाईँहरू आत्मदह गर्ने तयारीमा जुट्नु भएको छ त्यसो भए।
साथीहरू चाहिँ त्यो त्यो छ, किनभने विभेद भइसकेपछि त आक्रोश, विद्रोह लगायत हरेक पार्टमा आउँछन्। किनभने सबैको समस्या समाधान गर्ने हामी को हो कि राज्यले भनिदिनु पर्ने? नेपाली नागरिकता प्राप्त गरेका हौँ हामीहरू होइन।
हजुर
हरेक अरू हामीभन्दा पछाडि नियुक्तहरूले आन्तरिक प्रक्रियामा जाँदाखेरि हामी अगाडिका चाहिँ होइनौँ भने पनि 72 असोज 2 भन्दा अगाडिलाई लिइयो, पछाडिका नियुक्त बाल विकास हामीभन्दा पछाडि नियुक्त आजकै भोलि नियुक्त हुने पनि आन्तरिक दिदी छन्।
हजुर, यहाँहरूको पनि सबै किसिमका मागहरू पुरा हुन्, विद्यार्थीहरूले सही तरिकाबाट पढ्न पाउने अधिकारबाट वञ्चित नहुन् भन्ने हाम्रो शुभ अपेक्षासहित हाम्रो शुभकामना छ यहाँहरूलाई।
एकदमै हामी त गुमस परिस्थिति एकदम।
धन्यवाद, कार्यक्रममा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो त्यसका लागि।
हस्, प्राइम टाइम टेलिभिजनमा पनि आफ्नो यसै विचार राख्ने अवसर दिनुभयो, यसका लागि यो परिवार लगायत हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, प्राइम डिबेट यहाँलाई कस्तो लाग्छ? हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको बसाइबाट बिदा हुन्छौँ। नमस्कार।